नमस्कार, यति बेला म बुटोल पुलचोक जुन हाट बजार लाइनमा आएको छु र वर्षा खाजाघरमा जुन यहाँको दिदीले स्पेसल सेलरोटी बनाउनुहुन्छ त्यहाँ आएको छु। सम्पूर्ण साथीलाई के भन्न चाहन्छु भने जुन बुटोलवासीलाई होइन, हजुरहरूलाई यदि हजुरको घरमा कुनै भोज भतेर, बिहा, व्रतबन्धन केही पनि पर्छ र सेलरोटी बनाउन गाह्रो हुन्छ भनेपछि वर्षा खाजाघरको हाम्रो दिदीलाई हजुरहरूले अर्डर दिन सक्नुहुन्छ। उहाँले एकदमै स्पेसल काँडेदार सेलरोटी बनाउनुहुन्छ। हेर्न सक्नुहुन्छ सेलरोटी एकदमै स्पेसल सेलरोटी बन्छ र जति पनि तपाईँहरूको अर्डर छ यहाँ दिन सक्नुहुन्छ। र आज त्यही सिलसिलामा म आएको छु र हाम्रो काम चाहिँ अब हामी फुडका कुरा गर्छौँ, कल्चरका कुरा गर्छौँ, डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथमा हाम्रो अर्ग्यानिक टिपिकल खानालाई हामीले प्रमोट गर्न गर्छौँ भनेर भन्न चाहन्छु। यस सिलसिलामा म दिदीसँग पनि कसरी बनाउनुहुन्छ, के बनाउनुहुन्छ, के के इन्ग्रेडियन्ट हाल्नुहुन्छ भनेर थोरै कुराकानी गर्न गइरहेको छु। सो किप वाचिङ है। Thank you. मैले एकदमै डिफ्रेन्ट खालको रोटीहरू एभाइलेबल भएको पनि जानकारी गराउन चाहन्छु। फिनी रोटी, अर्छा रोटी, झिनुवादेखि लिएर धेरै प्रकारको रोटी, सेलरोटी, धेरै चिज एभाइलेबल छ। यदि हजुरहरूलाई घरमा बनाउन झिझो लाग्छ, केही पनि त्यस्तो खालको प्रब्लम हुन्छ भने हजुरहरूले यहाँ अवश्य कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वर्षा सेलरोटी एन्ड खाजाघर पुलचोक। यो हाम्रो उद्देश्य चाहिँ समाजमा भएका दिदीबहिनीका कलालाई अगाडि बढाउँ, राम्रो खानालाई अगाडि प्रवर्धन गरौँ। यो सेलरोटीमा के के राख्नुहुन्छ यसमा?
यसमा घिउ, चिनी, हजुर, चामलको पिठो चिनी, हजुर, इलायची चाहिँ स्वाद अनुसार हो कि कसैले।
अच्छा, घिउ छ, घिउ, चिनी, चामलको पिठो, इलायची होइन? हेर्नुहोस् काँडेदार सेलरोटी। यो सेलरोटी बनाउनु पनि कला चाहिन्छ क्या, हर कसैको बसकै हुँदैन यो बनाउनुलाई। ल हेर्नुहोस्। सो जुन इन्ग्रेडियन्ट उहाँ दिदीले युज गर्नुहुन्छ त्यो इन्ग्रेडियन्ट पनि एकदमै राम्रो लाग्यो मलाई र त्यो प्राइस पनि एकदमै रिजनेबल लाग्यो। ओन्ली फर 30 रुपिसमा यति राम्रो काँडेदार सेलरोटी उहाँले दिनुहुन्छ। जति पनि अर्डर हजुरले दिन सक्नुहुन्छ, बल्कमा पनि जति पनि अर्डर दिन सक्नुहुन्छ हजुरले, अर्डर चाहिँ हजुरले एक दिन पहिला दिनुभयो भने उहाँले रातभरि भए पनि बनाइदिनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दाखेरि। र मलाई त यहाँको रोटी एकदम मन पर्यो। अब यहाँको रोटी टेस्ट गर्ने हजुरहरूको पालो है। यहाँ एकपल्ट अवश्य भिजिट गर्नुहोस् या त फोनमा अर्डर दिएर पनि हजुरले डेलिभरीको सुविधा लिन सक्नुहुन्छ है। सो हेर्न सक्नुहुन्छ स्पेसल काँडेदार सेलरोटी रेडी भइसकेको छ। अब हामी यसलाई टेस्ट पनि गर्छौँ र हजुरहरूलाई यदि यस्तो खालको काँडेदार सेलरोटी, मिठो सेलरोटीको खोजीमा हुनुहुन्छ भने बुटोल पुलचोक वर्षा खाजाघरमा अर्डर दिन नभुल्नुहोला। मैले उहाँको कन्ट्याक्ट नम्बर पनि तलको कमेन्ट बक्समा गएर यसो कन्ट्याक्ट नम्बर राखिदिन्छु मैले तलको म्यासेजमा गएर। र यस्तै खालको सेलरोटी खोजीमा हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। स्पेसल सेलरोटी वर्षा खाजाघरमा है, बुटोलमा पुलचोकमा है, स्पेसल सेलरोटी।
किशोरी राणा थापा।
ए किशोरी राणा थापा, कति वर्ष भयो यो सेलरोटी बनाउन थालेको?
2-3 वर्ष।
2-3 वर्ष भयो। यस्तो राम्रो सेलरोटी बनाउन कहाँबाट सिक्नुभयो हजुरले? पहिलेबाट बनाउनुहुन्थ्यो?
पहिला त बनाउँथेन, पछि आफैले जानेको रहेछ।
हजुर। सो हजुरले बिहा पार्टीको लागि व्रतबन्धनलाई कुनै पनि अर्डर आयो बनाइदिनुहुन्छ होइन? सो हजुरको कन्ट्याक्ट नम्बर बताइदिनु न।
9701334518।
हजुर, 9701334518 होइन?
34518।
यसमा कल गरेर पनि अर्डर बुक गर्न सक्नुहुन्छ है। स्पेसल यो काँडेदार सेलरोटी होइन, अनि स्पेसल बटुक पनि होइन, पालपाली बटुक, स्पेसल काँडेदार सेलरोटी, पालपाली बटुक, पकौडा, विभिन्न खालका नास्ता यो वर्षा खाजाघर पुलचोकमा है स्पेसल। हेलो नानु, हेलो हेलो, नमस्ते।
हेलो भन, नमस्ते, नमस्ते गर, नमस्ते गर, नमस्ते।
ल नमस्ते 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 नमस्ते, thank you thank you thank you thank you thank you. नाम?
नायरा भन, नायरा।
माइरा, नायरा। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र यस्तै खालको खानाको लागि हजुरलाई कुनै पनि क्वाइरी, रिक्वायरमेन्ट र जानकारी चाहिएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्नुहोला। Thank you so much.